साथीहरू, आजको मेरो खाना चाहिँ भिडियो पो भनेको भए खाना रेडी भइसकेको छ है। यो चाहिँ विङ्स चिल्ली हो साथीहरू है। यहाँ छ आलु र गुन्द्रुकको झोल, यहाँ छ भरेको आलुको एउटा डल्ला र यहाँ छ भात है। आज चाहिँ म यो खाना खाँदैछु है साथीहरू।
40 रुपियाँको नस्पति साथीहरू, तिनवटा डल्लो थियो। यो भइहाल्यो भरेको आलु है साथीहरू। एकदम मिठो भयो। टुसा र आलुको झोल यो सिजनको बल्ल आज खाएको साथीहरू मैले टुसा, तर अलिक छिप्पिएको परेछ क्या, नस्पति चाहिँ बारेको लाग्यो। गर्मी अति भएछ साथीहरू पोखरामा। टुसा पनि मिठो भयो साथीहरू। आज चाहिँ मलाई चाहिँ यसको झोल खानु मन लागेर कि झोल बनाएको, न त भने टुसा र भट्टा मात्र भुटेर खाने एकदम मिठो लाग्थ्यो। अहिले चाहिँ दाल खान मन लागेन साथीहरू, फेरि झोल चालहरू खान मन लागिरहेको छ कि। अझै यस्तो छिप्पिएको साथीहरू, न्युरो लिन जान मन लाग्थ्यो उता माथि हनुमान टोलतिर। भातमा अलिकति पानी थोरै भएछ साथीहरू, साह्रो भएछ।
आज घाम पनि लागेन साथीहरू, पानी पर्ला जस्तो भएछ, तर मजाले हावा चलेर साथीहरू है, पानी पर्नै सकेन। नत्र बिहान 3 बजेतिर उठेर साथीहरू पङ्खा लगाएर सुत्नुपर्छ। नाइट ड्रेस त पुरै भिज्छ साथीहरू, भुत्रुक्कै हुन्छ। रातभरि पङ्खा घुमायो भने चाहिँ टाउको दुख्छ साथीहरू, त्यही भएर पङ्खा लगाउँदिनँ है। अनि बिहान 3 बजेतिर त अति हुन्छ, अनि लगाउँछु साथीहरू, हुप्प हुने क्या। छिप्पिएको भयो भने यस्तो झाम्टै झाम्टो निस्किन्छ क्या, निल्न मन लाग्दैन है। मासुभन्दा त भेजिटेबल नै मिठो साथीहरू। अन्डा पनि 580 रुपियाँ भएको थियो साथीहरू अस्ति जाँदा, ल्याएन त्यही भएर। यो आलु पनि 10 दिन अगाडि 60 रुपियाँ किलो थियो, अहिले 75। तर टमाटर चाहिँ घटेछ, 50 रुपियाँ किलो।
साथीहरू, आजको मुकब्याङ भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। यति भन्दै चाहिँ दिदीको भिडियोहरू मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। र मेरो च्यानललाई चाहिँ अहिले भर्खर भर्खर हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। यति भन्दै चाहिँ आजको यो मिठो नमिठो तरकारीहरूसित चाहिँ भात खाइयो, पेट पनि अडस मडस भइयो है। यति भन्दै चाहिँ आजलाई चाहिँ छुटौँ, फेरि अर्को भिडियोमा भेटौँ है साथीहरू।